म सामाजिक अभियन्ता मोहम्मद गफ्फार सुदीप। सर्वप्रथम त म हाम्रो ऋषि सरलाई नै प्रश्न गर्न चाहन्छु, तपाईँ यति हतारमा आधा घन्टाभित्र दमौलीमा यस्तो कार्यक्रम छ भनेर जानकारी गराउनुको रिजन चाहिँ के हो? यहाँको मान्छेलाई कसैलाई थाहै छैन यो हतार गर्नुको कारण चाहिँ के हो? र म अर्को प्रश्न के गर्न चाहन्छु, म कलाकार होइन तर गीत गाउन चाहन्छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। तर गाउँमा खै त युवाहरू? युवाहरू त गाउँमा छैनन्। त्यहाँ कार्यक्रम योजना गर्छन् तर युवाहरू छैनन्। भनेपछि युवाहरू गाउँमा राख्नको लागि तपाईँहरूले के योजना ल्याउनु भएको छ? सर्वप्रथम देश विकास हुन त युवा चाहियो नि त, युवा त यो देशमै छैनन्। अब युरोप, अमेरिका, तपाईँको गल्फ कन्ट्रीबाट बोलाएर विकास गराएको थियो, अब अप्सन छैन हामीसँग। हामी पनि यहाँ कसरी तगेका छौँ हामीलाई मात्रै थाहा छ। र अर्को कुरा, हामी गोली खोला सरसफाइ अभियान भनेर लागि परेका छौँ, तर यत्रो रोडको कार्यक्रम, रोडको प्रोजेक्ट भइरहेछ, सिधै त्यो नाली सिधै गोली खोलामा लगेर हालेछ। दिनदिनै हेर्छु, टाउको समात्छु, ए नाली आएछ भन्छु, के गर्ने, आफू सफा गर्छु बस्छु। त्यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? मेरो त्यो अर्को कुरो। र कृषि सम्बन्धी हालसालै एकजना कृषकले कृषि गर्नुभएको थियो र त्यहाँ बाटो नभएको कारणले गर्दा उहाँहरूले वडामा नै बाटो सम्बन्धी जानकारी गराउनु भयो र पानी पनि नभएको कारणले गर्दा जानकारी गराउनु भयो। तर वडाले त्यो कुरा केही पनि नसुनिदिएपछि उहाँले बाटो पनि लान नपाउने, पानी पनि लान नपाउने भएपछि उहाँले कृषि छोडेर विदेश जानुभयो। भनेपछि हामी कृषिका कुरा गर्छौँ तर कृषि गर्दाखेरि सहयोग केही पनि गर्दैनौँ। अनि कहाँबाट बस्छन्? अनि कृषिलाई नाम मात्रै, कृषिको नाम मात्रै दिएर भएन, कृषि सम्बन्धी काम पनि गर्नु पर्यो। र अर्को कुरो पर्यटन क्षेत्र सम्बन्धीको कुरा, यहाँ पर्यटन सम्बन्धी धेरै कामहरू भएका छन्। प्यासमा धेरै नै घुम्ने पर्ने ठाउँहरू छ, घुम्न लायकका ठाउँहरू छन्। तर तनहुँमा घुम्ने ठाउँ के हो भन्यो भने जसले पनि बन्दीपुर भन्छ, बन्दीपुर भन्दा नामै लिन्न। हामीले प्यासलाई किन चिनाउन सकिरहेका छैनौँ? प्यासलाई किन चिनाउन नसक्नुको कारण चाहिँ के हो? प्यासलाई चिनाउन सके त यहाँ धेरै नै पर्यटकहरू आउँथे, आर्थिक वृद्धि हुन्थ्यो होला। त्यसलाई चिनाउनमा हामीले के काम गर्न सकिन्छ? र अर्को कुरा के छ भने अहिले यो बाटो बनिराख्दा दिनदिन हामीले दुर्घटनाका कुराहरू सुनिरहेका छौँ। प्यास नगरपालिकाले चाहिँ दुर्घटना रोक्नका लागि के कसो योजना बनाएको छ त्यसलाई पनि प्रश्न पारिदिनु होला।
Thank you, एकदम राम्रो प्रश्न सोध्नुभयो, धेरै धेरै धन्यवाद। अर्को प्रश्न, एकदम।